यो जुत्ता त हेभी हल्का छ नि, हेभी पनि हल्का पनि। कविताको शीर्षक छ प्योरली दार्जिलिङे। म प्रभात चिसो राई। भाइ दार्जिलिङको हो, बोलीबाटै थाहा भइहाल्छ। हजुर दा दार्जको, हल्का दार्जिलिङे आइहाल्छ। जसरी दार्जको चिया नामी छ, बोली उत्तिकै दामी छ। नयाँ नयाँ शब्दहरू खोइ कहाँबाट कसरी बनिन्छन्, दार्जिलिङकाहरू एक्सेन्टबाटै चिनिन्छन्। नेपालिस हिन्दपालीको भरमार छ, अर्थात् Nepali plus English, Hindi plus Nepali। Nepalese हिन्दपालीको भरमार छ, आफ्नै शब्दहरूको लक्ष्मी भण्डार छ। जुन शब्दहरू चलाइन्छन् दार्जमा मात्र पाइन्छन्, जस्तै खैनी च्याप्याक्स भयो, रक्सी ओभरडोज ल्याप्याक्स भयो, त्यसरी नै मामा माम्स भयो अनि तोङबा ब्याम्स भयो, प्योरली दार्जिलिङे। व्याकरण उच्चारण लथालिङ्गै छ, स्त्रीलिङ्ग पुलिङ्ग एउटै लिङ्ग भयो। खाइदिउँ खाइदी, जाइदिउँ जाइदी, कुनै डिक्सनेरीमा पनि नपाइदी, कहाँबाट आयो होला आइसाला, खै जहाँबाट अम्बो आयो होला। ऱ्याग हाम्रोमा आएर ऱ्याग भयो, यस्तै धेरै अङ्ग्रेजी शब्द स्याक भयो। स्याक्रिफाइस स्याक्री, डोमिनेट डोमी भयो, छी भमिट धरी बमी भयो। अरूको मोबाइल स्विच अफ भयो, हाम्रो मोबाइल स्विच अफ भयो, प्योरली दार्जिलिङे। हाम्रो बोली ठाडो छ, हामीलाई डिक्सनेरी घाँडो भयो। कुरामा कुरा, चियामा चिउरा, जालमा माकुरा, अन्तबाट सुरु हुन्छ हाम्रो सब कुरा। हिन्दीको रड्डी रड्डी भयो, उर्दूको जुल्म जुलुम भयो, आफ्नै गरुङको गरुङ भयो, अनि हलुङको फेरि हलुम भयो। दार्जिलिङको बोलीले तापमान पनि बताउँछ, तातो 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 तातो, डिग्री डिग्रीमा तताउँछ। एच र तेच भनेकै छ, लामो आ तानेकै छ। कविता अझै डल्लै छ, दामी छ भनेर हल्लै छ। केटल कितली, फरेस्ट फारस, ग्राउन्ड गरन भ, reserve reserve, driver driver, horn हरन भ, battery battery, torch light torch light, rubber band लाबर पेन भ, बलुन बेलुम, पेन्सिल पेल्सिङ, ब्रस बुरुस अनि हाफ प्यान्ट हाफ पेन भ। खमनबाट कमान आयो, दवाल भत्केर देवाल भयो। दार्जिलिङमा ह्यामर एन्ड डिस किचेर हमलदिस्ता भयो। हाम्रो बोलीमा शुद्धताको अवश्य अभाव छ, तर यो बोलीमा स्नेह अनि गहिरो भाव छ। जति मान्छे हँसिलो छ, उति नै बोली टेसिलो छ। हामको ढिलो होगा, मुटुमै लगा, हिन्दी पनि फटाफट, अङ्ग्रेजी झन् कुरै नट, प्योरली दार्जिलिङे।